कार्यक्रम स्वदेशमै शिक्षा, sponsored by National College of Engineering, Tajhikhel, Lalitpur, affiliated to Tribhuvan University. Catford College of Engineering and Management, Balkumari, Lalitpur, affiliated to Tribhuvan University. Kathmandu Engineering College, Kalimati, Kathmandu, affiliated to Tribhuvan University. Himalaya College of Engineering, Chyasal, Lalitpur, affiliated to Tribhuvan University. Sagarmatha Engineering College, Sanepa, Lalitpur, affiliated to Tribhuvan University. Kantipur Engineering College, Thapakhel, Lalitpur, affiliated to Tribhuvan University. Universal Engineering and Science College, Chakupat, Lalitpur, affiliated to Pokhara University. ECAST College, affiliated to Purvanchal University, announces admission open for BSc Agriculture.
नमस्कार दर्शकवृन्द, स्वदेशमै उच्च शिक्षा बहस कार्यक्रममा स्वागत छ। म नवराज चालिसे। स्वदेशमै शिक्षा बहस कार्यक्रममा हामीले आज विश्वविद्यालयमा हाम्रा विद्यार्थीहरू किन बाहिरिँदैछन् विदेशका विश्वविद्यालयहरूमा भन्ने विषयलाई छानेका छौँ। आज मुलुकमा उच्च शिक्षामा विद्यार्थीहरूको कक्षा कोठा खाली हुँदैछ। आज प्राविधिक शिक्षालयहरू अथवा हामीले विश्वविद्यालयहरूमा सिप, रोजगार र प्रविधिको विकास गर्न सकिरहेका छैनौँ। त्यस कारणले पनि आज मुलुकको विश्वविद्यालयहरू, युनिभर्सिटीका कक्षा कोठाहरू रित्तिँदै गइरहेको अवस्था छ। यसै विषयमा आज हामीसँग सगरमाथा इन्जिनियरिङ कलेजका प्रिन्सिपल हुनुहुन्छ दक्षिणा श्रेष्ठ। सगरमाथा इन्जिनियरिङ कलेज तथा सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीका प्राचार्य दक्षिणा श्रेष्ठसँग हामी कुराकानी गर्नेछौँ। उहाँ आफै पेसाले इलेक्ट्रोनिक्स इन्जिनियर र सहप्राध्यापक पनि हुनुहुन्छ। म्यामलाई स्वागत छ।
नमस्ते।
कतिको व्यस्त हुनुहुन्छ हिजो आज कलेजमा?
ठिकै छ, व्यस्तै छु। अहिले हाम्रो यो इन्जिनियरिङको भर्ना यो इन्ट्रान्स एक्जाम सकिएर त्यो रिजल्ट चाहिँ आइसकेको छ। अब यो केही दिनमा हामी भर्ना प्रक्रियामा चाहिँ अब व्यस्त रहनेछौँ।
जस्तो तपाईँ आफै पनि एउटा पेसाले इन्जिनियर हुनुहुन्छ, सहप्राध्यापक हुनुहुन्छ, आफै एउटा कलेज सञ्चालन गर्नुभएको छ, कस्तो अनुभव भइरहेको छ?
हजुर। एकदमै राम्रो अनुभव भइरहेछ। म यो क्षेत्रमा मैले राइट आफ्टर मेरो इन्जिनियरिङ मैले यो क्षेत्र, यो पेसा अँगालेको लगभग अब 25 वर्ष पनि पुरा हुन पुरा हुँदैछ अहिले।
अनि कलेज सञ्चालन गर्नुभएको 25 वर्ष भइसक्यो,
होइन, म चाहिँ यो इन्जिनियरिङ एडुकेसनमा आबद्ध भएको चाहिँ 25 वर्ष पुरा हुन लाग्यो।
प्राध्यापनमा लाग्नुभएको।
कलेज सञ्चालन गरेको चाहिँ हामीले 2010मा हो, 15 वर्ष चाहिँ अब पुरा हुँदैछ।
कलेज सञ्चालन गर्न कतिको गाह्रो छ म्याम अहिले?
अहिले अब यस्तो हो, अब तपाईँको गाह्रो सजिलो, अब राम्रो नराम्रो पक्ष सबैमै हुन्छ होइन। अब कलेज सञ्चालनमा म त्यति धेरै चुनौतीहरू चाहिँ देख्दिनँ हामी, किनभने हाम्रो बेसिकली अब मेरो आफ्नो कलेजको पर्सपेक्टिभबाट भन्दाखेरि हाम्रो लगभग हाम्रो प्रमोटरहरू सबै हामी टिचिङमा पनि आबद्ध छौँ र 25-27 वर्षको अनुभव बटुलेको शिक्षाविदहरू विभिन्न यो फ्याकल्टीबाट हुनुहुन्छ। त्यो अर्थले म्यानेजमेन्ट गर्न चाहिँ त्यति मैले समग्रमा होलिस्टिक फर्ममा म्यानेजमेन्ट गर्न त्यति चुनौतीहरू सामना गर्नु परिरहेको चाहिँ छैन। तर अहिले हाम्रो बेसिकली अहिले स्टुडेन्ट आफ्टर +2 जुन स्टुडेन्ट माइग्रेसन हुने जुन अहिले यो विगत केही वर्षदेखि प्रोसेस चाहिँ अलि तीव्र छ, ट्रेन्ड भनौँ न, त्यसले चाहिँ एक्ज्याक्टली अलि ट्रेन्ड चाहिँ अलिकति बढ्दो छ।
यो कक्षा 12 को नतिजा आएपछि विद्यार्थी बाहिर जाने अवस्था छ, यो ठुलो चिन्ताको विषय छ हैन?
एक्ज्याक्टली हो, हजुर हजुर, त्यो चाहिँ एउटा चुनौतीको रूपमा हाम्रो अगाडि खडा भएको छ।
उच्च शिक्षा विश्वविद्यालयले यो अत्यन्त गम्भीर हुनुपर्ने अवस्था छ।
हजुर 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 हजुर
विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रार, उच्च पदस्थ शिक्षाकर्मीहरू नै जिम्मेवार हुन नसकेको भन्ने कुरा आइरहेको छ।
हजुर।
यो आज उच्च शिक्षाको समस्या चाहिँ के त?
उच्च शिक्षाको समस्या मैले यो यसलाई चाहिँ स्टुडेन्ट माइग्रेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो दुईवटा पर्सपेक्टिभबाट यसलाई केलाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। एउटा सोसल पर्सपेक्टिभबाट, एउटा एकाडेमिक। अब सोसियलबाट चाहिँ कस्तो भने यो केही हामी अभिभावकहरूमा पनि कमी कमजोरीहरू छन्। हाम्रो अब यो सोसियल ग्यादरिङहरूमा हामी कुरा गर्छौँ, हामी बिचको टकमा नेपालमा केही हुँदैन, नेपालमा यो त्यो अलि बढी हामी नेगेटिभ अप्रोचमा चाहिँ बढी इन्क्लाइन छौँ हामी आफै पनि होइन। यो मेरो व्यक्तिगत एउटा धारणा। अनि त्यसले गर्दा बच्चैदेखि विद्यार्थीहरूमा एउटा माइन्डसेट चाहिँ ए साँच्चै त यहाँ केही नेपालमा बसेर चाहिँ केही नहुँदो हो कि भन्ने एउटा उनीहरूमा त्यो माइन्डसेट चाहिँ डेभलप हुँदै जाने एउटा कारण भयो। अर्को चाहिँ तपाईँको हाम्रो अभिभावकहरूमा पनि एउटा विदेशमा आफ्नो छोराछोरीलाई पठायो भने एउटा सोसियल रेपुटेसनको कुरा जस्तो पनि अहिले, अनि फलानाको छोरा अथवा छोरी यता अमेरिका पढिरहेछ, अस्ट्रेलिया पढिरहेछ, त्यो एउटा अभिभावकहरूमा चाहिँ त्यो माइन्डसेट पनि छ। र अर्को चाहिँ तपाईँको हेर्ने हो भने चाहिँ अहिले युजली बाहिर जस्तो 18 इयर्सपछि अलिकति आफू इन्डिपेन्डेन्ट हुने, यो हाम्रो अहिले जेनेरेसन जसलाई हामी जेनजी भन्छौँ नि, लगभग त्यो कल्चर चाहिँ हाम्रो बच्चाहरूमा पनि अलिकति देखा हो कि 18 वर्ष भएपछि म अलिकति आफ्नै फ्रिडम खोज्छु भन्ने हिसाबले त्यो एउटा तिनवटा विद्यार्थीको, अभिभावकको र सोसाइटीको यो पर्सपेक्टिभ चाहिँ यो भयो। यसले गर्दा अलिकति माइग्रेसनलाई ट्रिगर गरिरहेको हो कि जस्तो मलाई लाग्छ। अब अर्को एकाडेमिक पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मुख्य अहिले हाम्रो विश्व बजारलाई रेलेभेन्ट हुने गरेर हामीले डिग्री प्रोग्रामहरू थप्ने र एकदमै टाइमली हाम्रो पाठ्यक्रमलाई चाहिँ परिमार्जन गर्न जरुरी छ। र अर्को हाम्रो माइग्रेसनको अर्को कारण भनेको चाहिँ दुईवटा अर्को थप कारण, एउटा हाम्रो लर्न एन्ड अर्नको कन्सेप्ट बाहिर छ। बाहिर चाहिँ पढ्दै कमाउँदै पनि जाने जुन फाइनेन्सियल इन्डिपेन्डेन्सीको अहिले विद्यार्थीहरूको चाहना र एक्सपोजर छ, त्यसलाई चाहिँ त्यसले मिट गर्यो। र अर्को भनेको चाहिँ तपाईँको क्रेडिट फ्लेक्सिबिलिटी, जस्तै हाम्रो ब्याचलरमा चाहिँ सेमेस्टरमा यतिवटा सब्जेक्ट प्रिस्क्राइब गरेको छ सिलेबसले भनेपछि त्यो त्यतिवटा सब्जेक्ट्सहरू उसले पढ्नु पर्यो। अब विदेशमा चाहिँ अलिकति क्रेडिट फ्लेक्सिबिलिटी चाहिँ छ होइन। अब मैले हजुर
धेरै राम्रो कुरा गर्नुभयो म्यामले। सो पाठ्यक्रमको परिमार्जन गर्न आवश्यक छ, बजार अनुरूपको शिक्षाको लागि चाहिँ पढ्दै कमाउँदै जाने एउटा सोच, त्यो नीति त के मुलुकको नीति तथा कार्यक्रममा, योजनामा, बजेटमा होइन, विश्वविद्यालयको पाठ्यक्रममा आउनु पर्ला नि त म्याम, अनि पो विद्यार्थीलाई आशा हुन्छ त।
हजुर एक्ज्याक्टली हजुर हजुर हजुर
अहिले त के छ भने तपाईँले भन्नुभएको जस्तो प्लस टूको एक्जामको रिजल्ट आउने बित्तिकै विद्यार्थी बाहिर जान चाहिरहेको छ।
हजुर
तर बाहिर पनि आज अस्ट्रेलिया, युरोप, अमेरिका, जापान गएका विद्यार्थीहरू पनि त्यति राम्रो अवस्थामा छैनन्।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर
अमेरिकामा त्यो हालत छ होइन, अस्ट्रेलियामा पनि राम्रो अवस्था छैन, युरोप आफ्नै समस्यामा छ भन्दै गर्दा अब देशभित्रै एउटा आशा दिन त हामीले सक्नु पऱ्यो नि त, होइन त म्याम?
सकिन्छ। हजुर हजुर हजुर
त्यसको लागि चाहिँ हाम्रो विश्वविद्यालयले, शिक्षा मन्त्रालयले अथवा हाम्रो चाहिँ भनौँ न नेतृत्वले, जो राजनीतिक नेतृत्व छ अथवा सरकार छ, शिक्षा मन्त्रालय छ, के गर्नु पर्ला?
हजुर। त्यसमा चाहिँ कस्तो हुन्छ भने मैले अघि भने नि, बाहिर लर्न पनि गर्ने अर्न पनि गर्ने भन्ने जुन कन्सेप्ट छ, अघि भर्खरै तपाईँले भन्नुभयो जस्तो अहिले त्यति सजिलो छैन। अहिलेको विशेष गरेर हाम्रो +2 पछि ब्याचलर गर्ने विद्यार्थीहरूलाई त्यो काम गर्ने इन्भाइरोमेन्ट जुन छ नि पहिला जस्तो अहिले छैन होइन, बाहिर विदेशमा पनि। अब ब्याचलर पढ्दै गर्दाखेरि त्यो विद्यार्थीले काम गर्ने भनेको चाहिँ आफ्नै प्रविधि, आफ्नै फिल्ड स्पेसिफिक नभएर अरू नै काम हुन्छन् कि। अब त्यसमा पनि अलिकति नीति पोलिसीहरूले टाइट गरेको भन्ने पनि हामीले सुन्दै आइरहेका छौँ नि त। त्यसले गर्दा त्यो कन्सेप्ट एउटा भयो, त्यसले चुनौतीहरू विद्यार्थीहरूलाई अहिले गइरहेको विद्यार्थीहरू पनि हामीले अब मिडियामा सुन्छौँ कति अल्पत्र परेका छन्, कति डिपोर्ट भएर फर्किया पनि छन् होइन, एउटा त्यो भयो। अर्को मैले अघि जुन भने नि क्रेडिट फ्लेक्सिबिलिटीको कुरा, त्यसको चाहिँ दुईवटा पक्ष हुन्छ कि एउटा चाहिँ एटलिस्ट ब्याचलरमा हामीले जति वटा विषयहरू पढ्नुपर्छ त्यसमा थप प्रोजेक्ट वर्कहरू पनि हुन्छ होइन, त्यो सबै कम्प्लिट गर्ने 4 वर्षको अवधि भनेको त्यो ब्याचलर भनेको हामीले पछि मास्टर्स र पिएचडीको लागि एउटा स्ट्रङ प्लेटफर्म चाहिँ बनाउने एउटा कोर्स हो कि। त्यसलाई फ्लेक्सिबल नभएर जुन हाम्रो अहिले बेसिकली यो साउथ एसियन कन्ट्रिजहरूमा, त्यसमा हामी नेपाल पनि पऱ्यो होइन, जुन रिजिड एउटा क्रेडिट डिफाइन गरेको छ नि त्यसको राम्रो पक्ष फेरि त्यहाँनिर पनि छ। त्यसले गर्दा 4 वर्षमा उसले फुल टाइम पढ्ने, त्यसपछि काम गर्ने, त्यसमा एउटा त्यो ब्युटी छ। र अहिले यो गर्दै गर्दाखेरि अहिले विशेष गरेर मैले अहिले केलाउँदै हेर्दै गर्दा अब्जर्भ गर्दाखेरि चाहिँ IT फिल्डमा चाहिँ विद्यार्थीहरूले काम रोजगारी पाउनुको लागि 4 वर्ष सकाएर ब्याचलर सकाएरै मात्रै काम गर्छु भन्ने अहिले चाहिँ परिस्थिति त्यस्तो छैन। इभन फर्स्ट इयर सेकेन्ड इयरदेखि नै विद्यार्थीहरूले चाहिँ पढ्दै र काम गर्दै गरेको अवस्था पनि पाइरहेछ र काम पनि पाइरहेको छ होइन।
काम गर्न पाउँछन् भनेको सूचना प्रविधिमा बजार छ।
हजुर हजुर छ।
अब त्यसमा अघि हजुरले भन्नुभयो जस्तो अब प्राइभेट सेक्टरले के गर्ने, राज्यले के गर्ने, इन्डस्ट्रीले के गर्ने भन्ने एउटा कुरा त आउँछ नि। अब त्यसमा मैले देखेको हजुर
जस्तो इन्जिनियरिङको विकासको लागि तपाईँ इन्जिनियरिङ शिक्षाबाट हुनुहुन्छ नि त, नेपालको इन्जिनियरिङ पढेका विद्यार्थीहरू कतिको बजार छ?
हजुर
हाम्रो सडक पूर्वाधार होइन, यहाँको IT उद्योग अथवा निजी क्षेत्रको विकास हुनु पर्यो होइन त?
हजुर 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 छ हजुर। अब त्यसमा हजुर होला शिक्षा तथा हजुर हो, त्यसैमा आउँदैछु।
त्यसको लागि हाम्रो उद्योग वाणिज्य महासङ्घ होला अथवा सूचना प्रविधि उद्योग वाणिज्य क्षेत्र शिक्षा मन्त्रालयले के गर्नुपर्छ?
अहिले मैले यो अवसरहरू पर्याप्त देख्छु। मैले आइटीको मात्रै कुरा गरिनँ, अब आइटीबाटै सुरु गर्ने हो भने अहिले
जस्तो अहिले स्थानीय पालिकाहरू पनि सडक पूर्वाधार पुल पुलेसा होइन, विभिन्न निर्माण कम्पनीहरू आइरहेको देखिन्छ नि त,
हजुर त्यता पनि म आउँदैको छु। त्यो अब हाम्रो हजुर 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 त्यसमा म आउँदैछु। पहिला मैले आइटीबाट सुरु गर्न चाहेँ। अहिले लगभग एउटा डेटाले बुझाइरहेछ हाम्रो टोटल कन्ट्रीको जिडिपीमा 1.5% चाहिँ हाम्रो IT फिल्डले कन्ट्रिब्युट गरेको छ। र अहिले भर्खरै मात्रै पनि यो जुन हाम्रो एआईको पोलिसी पास भयो नि त होइन, अब त्यसले हाम्रो यो डिजिटल नेपाल समृद्ध नेपाल भन्ने जुन नारा छ त्यसले धेरै कुरामा अब पोलिसी आइसकेपछि त्यहाँ तपाईँको नीति होला, कानुन होला होइन, त्यो बन्दै जान्छ। अब त्यसले चाहिँ हाम्रो समग्रमा डिजिटल रिभोल्युसनमा एउटा नयाँ आयाम थप्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु होइन। अब एआईको तपाईँको इन्टिग्रेसन सँगसँगै अब फेरि एउटा के पनि छ भने एआईले चाहिँ अब IT सेक्टरमा चाहिँ जबलाई रिप्लेस गरिदिन्छ कि भन्ने पनि कुराहरू छ, तर त्यो सँगसँगै त्योभन्दा पनि बढी जब अपर्च्युनिटिजहरू पनि यसले सिर्जना गर्छ र नेपाल पनि अहिले एआईलाई ब्लेन्ड गरेर लाने कुरामा विश्वव्यापी रूपमा हामी चाहिँ यो धारमा हामी पछि चाहिँ छैनौँ यो यात्रामा, एउटा त्यो भयो। र अहिले मैले अघि भने नि 1.5% टोटल जिडिपीमा यो हाम्रो IT सेक्टरले कन्ट्रिब्युट गर्छ भनेपछि यहाँ तपाईँको आइटीमा जबहरू प्रशस्त छ भन्ने कुरा बुझ्न सकिन्छ होइन। र नेपालमै बसेर तपाईँको डलरमा अर्न गर्ने हाम्रा नेपाली युवाहरू पनि, युवा युवतीहरू पनि छन्। एउटा त्यो काम गरिरहेछ छाउँछ।
यहीँ बसेर पनि काम गर्न सकिन्छ, भनेपछि आशा गर्ने ठाउँ छ।
अब अर्को तपाईँको
अब हाम्रो विश्वविद्यालयले त्यो आशा लाग्दो वातावरण बनाउनु पऱ्यो नि त म्याम।
हजुर हजुर अनि मैले पहिला अर्को एउटा मैले फिल्डलाई के लाएँ, अहिले तपाईँको अहिले यो रिसेन्ट तपाईँको नेपालमा इलेक्ट्रिक भेहिकल कति भित्रिसकेको छ होइन। हामी लगभग अब यो रोडमा हेर्दाखेरि इभी धेरै जस्तो इभी गुरेको हामी देख्छौँ नि त। अब त्यसमा प्रविधि त्यसको भनौँ न मेन्टेनेन्सदेखि लिएर पछि अहिले त तपाईँको भित्रेको गाडीहरूलाई मेन्टेन गर्ने, रिपेयर गर्ने कुराहरू होला, त्यसमा हाम्रो जनशक्ति छैन, त्यसमा पनि हामीले त्यतातिर पनि हामीले सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। र त्यो सँगसँगै पछि गएर लङ टर्ममा इभीमा नै हामीले यहीँ नै एसेम्ब्लिङ गर्ने वातावरण पनि होला हो। अब हामीले सिलेबसहरू परिमार्जन गर्दाखेरि यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। जस्तै अब हाइड्रोको अथाह चाहिँ हाम्रो ऊ छ होइन, सम्भावनाहरू छ। अहिले जुन यहाँ नेपालमा केही पनि हुँदैन, नेपालमा जब मार्केट छैन भन्ने कुरामा मैले एड्रेस गर्दैछु। हो, यो सबै अथाह सम्भावनाहरूलाई केलाएर हामीले अब प्राइभेट सेक्टर पनि अगाडि बढ्नु पर्यो। अब राज्यले के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो यो भनौँ न हाम्रो अहिलेको शिक्षा भनेको खालि थ्योरिटिकल अप्रोचमा मात्रै हामी बेसिस गरेर चाहिँ हुँदैन, सकिन्छ।
भनेपछि युवालाई आशा र विश्वास दिलाउन सक्नु पऱ्यो नि।
एउटा त्यो भयो। अर्को भनेको तपाईँको जुन सिलेबस चाहिँ अलिक बढी प्र्याक्टिकल, रिसर्च र इनोभेसन ओरिएन्टेड चाहिँ हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले
यस्तो जस्तो आजको हाम्रो पाठ्यक्रम चाहिँ परम्परागत रूपमा भयो, त्यसलाई समय सापेक्ष भएन, एआईको जमाना आइसकेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा राख्नुभएको छ म्याम।
हजुर हजुर एक्ज्याक्टली हजुर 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 हजुर
दर्शकवृन्द, हामी स्वदेशमै शिक्षा बहसमा छौँ। आज हामीसँग सगरमाथा इन्जिनियरिङ कलेज तथा सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीका प्रिन्सिपल दक्षिणा श्रेष्ठ हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको स्वदेशमै उच्च शिक्षा बहस कार्यक्रममा। फेरि स्वागत छ म्याम।
धन्यवाद।
भनेपछि युवालाई, विद्यार्थीलाई आशा विश्वास दिन सक्नु पर्यो।
हजुर
आज त्यो राजनीतिक नेतृत्वले दिन सकिरहेको छैन भन्ने गुनासो छ जनमानसमा, र हाम्रो युनिभर्सिटीको नेतृत्वले पनि त्यो खालको अपेक्षा विदेश जाँदै गरेका विद्यार्थीहरूलाई दिन सक्नु पर्यो।
हजुर
हाम्रा इन्जिनियरहरू यहीँ बेरोजगार भइरहेको अवस्था छ।
भने जस्तो तलब सुविधा पाइरहेका छैनन्।
हजुर
त्यस कारण पनि एउटा निराश भएर विदेश जान एउटा बाध्य हुन्छ नि त म्याम।
हजुर हजुर
जस्तो अहिले म्यामले भन्नुभयो हाइड्रो पावरको सम्भावना छ होइन, इभी अब इलेक्ट्रोनिक्स भेहिकल्सहरूको चाहिँ विकास भइरहेको छ, जलविद्युतको सम्भावना छ भन्दा किन त युवा बस्दैनन्?
हजुर। अब मैले अघि पनि भने नि, तिनवटा एस्पेक्टबाट अलिकति सोसियल ओरिएन्टेसन पनि त्यस्तो भयो र खालि हामीले नराम्रो पक्ष नेपालमा केही हुँदैन भन्ने पक्षलाई केलाउनुको सट्टा यहाँ के के सम्भावनाहरू छ र के भइरहेछ, भइरहेको चिजहरू पनि धेरै छ। अहिले अघि मैले भन्दै गर्दा एउटा पोइन्ट हाइलाइट गर्नुपर्ने भनेको चाहिँ उद्यमशीलता। अहिले तपाईँको आइटीमा थुप्रो चाहिँ तपाईँको स्टार्टअपहरूले होइन, स्टार्टअपहरू खोलेर चाहिँ हाम्रो युवा युवतीहरूले चाहिँ यो IT फिल्डमा चाहिँ फर्को नै मारेको छ। र अघि तपाईँले राज्यले के गर्नुपर्छ, प्राइभेट सेक्टरले के गर्नुपर्छ भन्ने कुरामा म फेरि अलिकति लिङ्क गर्दाखेरि अहिले हाम्रो यो शिक्षा के अरे यो हाम्रो Ministry of Education Science and Technology अनि यो सञ्चार तथा सूचना मन्त्रालय, म विभिन्न इभेन्टहरूमा जाँदाखेरि अब हाम्रो डिफ्रेन्ट कन्फरेन्स वर्कसपहरू जुन यो अवेर गर्ने खालको हुन्छ नि, र त्यस्तोमा चाहिँ उहाँहरूले सपोर्ट चाहिँ गरिरहेको देख्छु है मैले एज अ स्पोन्सर। उहाँहरू चाहिँ एकदमै एक्टिभली यता हाम्रो सरकार पनि यसमा चाहिँ अग्रसर चाहिँ छ त्यो पक्कै छ, त्यो मैले नयाँ अहिले फिल गरेको।
राज्यलाई पनि यसमा केही गरौँ भन्ने सोच भएको छ।
अब त्यो सँगसँगै अहिले तपाईँको
जस्तो म्यामलाई अर्को एउटा प्रश्न, यहाँ अब प्रिन्सिपल हुनुहुन्छ नि त होइन, धेरै विद्यार्थीसँग तपाईँसँग विद्यार्थी पनि अपेक्षा हुन्छ जसले कलेज नेतृत्व गरिरहेको छ कि हामीले यहीँ पढेर काम पाउँछौँ त म्याम अथवा सर भन्ने विद्यार्थीहरू पनि छन् नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। मैले उहाँहरूलाई चाहिँ यहाँ अवसरहरू प्रशस्त छ, हामी एकदमै पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नुपर्छ होइन, र हामीले अवसर भएको अवसरलाई पनि हामीले त्यो अपर्च्युनिटीलाई पनि क्यास गर्नुपर्छ र अवसर हामीले पनि बनाउनुपर्छ। हाम्रो इन्जिनियरिङमा एउटा हाम्रो स्लोगन छ कि we engineers are innovators, we are not job seekers, we are job creators भन्छौँ नि। हामीले पनि त अवसरहरू सिर्जना गर्न सक्छौँ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ यो उद्यमशीलता, हामी खालि पास गरेर जागिर खाने अनि विदेशमा जाने, विदेशमा गएर मास्टर्स गर्ने, पिएचडी गर्ने, त्यो सोचमा मात्रै जाने होइन नि त।
उद्यमशीलतामा जान सक्छन्,
देशमै पनि हामीले हाम्रो इनिसिएसनमा बजार छ हो, त्यसमा स्टडी गरेर
देशमा ठुलो अवसर छ, बजार छ। जस्तो आज हरेक दूरदराजमा पनि पालिकाहरू स्थानीय सरकार छ नि त, अनि सिंहदरबारमा मात्रै होइन, आज त प्रदेश र पालिकाहरू पनि छन्।
हजुर एक्ज्याक्ट हजुर सीमित छैन अहिले हजुर हो। त्यसले गर्दा मैले अहिले अघिको कुरालाई जोड्दाखेरि अब सरकारले पनि अलि बढी तपाईँको इनोभेसन रिसर्चमा चाहिँ अलि बजेट छुट्याएर अब मेबी एउटा के हुनसक्छ भने वर्षमा यो प्राइभेट सेक्टरले त यो गरिरहेछ होइन, वर्ष वर्षमा तपाईँको यो आइडियाहरूको कम्पिटिसन गराउने, इनोभेसन र यो उद्यमशीलतालाई अलिकति सपोर्ट गर्नको लागि होइन इभेन्टहरू सरकारको आफ्नै पहलमा पनि त त्यो भनेर काठमाडौँमा मात्रै सेन्ट्रिक नभएर देशव्यापी रूपमा नै त्यस्तो इभेन्टहरूको अर्गनाइज गर्ने, अलिकति तपाईँको रिसर्च ग्रान्टहरू बढाइदिने होइन, अब यो हाम्रो सरकारी निकायहरूबाट त्यो गर्दाखेरि चाहिँ अब मेबी अब तपाईँको वर्षमा बेस्ट 5वटा बेस्ट आइडियाहरू पिच भएको आइडियाहरूलाई चाहिँ सरकारले यति पैसा सिड फन्डिङ राखिदिन्छ भनेर होइन, त्यस्तो खालको कन्सेप्ट आयो भने तपाईँको इनोभेसन र रिसर्चको उसमा पनि बिस्तारै अगाडि बढ्छ र इनोभेसन र रिसर्चमा बेस गरेर भएर नै हाम्रो उद्योगहरू सञ्चालन हुने हो नि त, उद्योगहरू इन्हेन्स हुने हो, मोडर्नाइजेसन हुने हो र त्यसले रोजगारिता पक्कै पनि सृजना गर्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
सगरमाथा engineering college and science and टेक्नोलोजीले के कस्तो विद्यार्थीहरूलाई त्यस्तो कोर्सहरू विशेष त्यस्तो कुनै अध्ययन अध्यापन गराइरहेको छ म्याम?
हजुर हजुर। त्यसमा चाहिँ मैले अघि मेरो हाम्रो यो 15 वर्ष भयो, अहिले यो हामीले 15औँ ब्याच अहिले इनरोल गर्दैछौँ। लगभग हाम्रो कलेजबाट 11th batch चाहिँ अब निस्किन्छ होइन।
ब्याचलरमा होइन?
ब्याच वाइज हाम्रो टोटलमा 5वटा प्रोग्राम छ। एउटा civil engineering, electronics communication and information engineering, computer engineering, यो तिनटैमा चाहिँ हाम्रो सिट कपासिटी 48 48 छ। त्यस्तै गरी बिएससी सिएसआइटीमा 48 र बिसिएमा चाहिँ 35। र हाम्रो सबै प्रोग्रामहरू हाम्रो कलेज चाहिँ टियुसँग अफिलिएटेड हो होइन। अब यसमा तपाईँले अहिले अघि सोध्नुभएको प्रश्नमा चाहिँ हाम्रो लगभग यो 2080मा 2080 सालमा चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङले सिलेबस चाहिँ यो इन्जिनियरिङको परिमार्जन गरेको छ। त्यसमा थप चाहिँ तपाईँको कस्तो भने हरेक सब्जेक्टको प्र्याक्टिकल छ नि, त्यो प्र्याक्टिकलमा चाहिँ प्रोजेक्ट कम्पलसरी गरिदिएछ र इन्टर्नसिपलाई चाहिँ कम्पलसरी गरिदिएछ। फाइनल इयरमा गएर उनीहरूले चाहिँ बजारमा गएर काम गर्नै पर्छ। यो एउटा एकदमै राम्रो यो इनिसिएसन हो यस होइन। र त्यो सँगसँगै मेरो पर्सपेक्टिभमा मार्केट एकदमै डाइनामिक छ, विशेष गरेर IT र कम्प्युटर होइन। त्यो डाइनामिक मार्केटमा जुन अहिले सिलेबसले प्रिस्क्राइब गरेको जति पनि कुराहरू छ त्यसमा चाहिँ थप केही ग्लोबल्ली कम्पिटेन्ट आफ्नो स्टुडेन्ट्सहरूलाई बनाउनुको लागि चाहिँ एक्स्ट्रा हार्ड स्किल र सफ्ट स्किलको तालिम दिनैपर्छ, जुन हामीले कलेजको स्थापनाकालदेखि नै सबै विधामा हामीले चाहिँ सिलेबस बाहेकको ट्रेनिङहरू हामीले विद्यार्थीहरूलाई ट्रेनिङहरू फ्री अफ कस्ट ट्रेनिङहरू दिने, अनि त्यसपछि विभिन्न एक्सपर्टहरू बोलाएर वर्कसपहरू र गेस्ट टकहरू गरेर विद्यार्थीहरूलाई अलिकति कलेज टु कर्पोरेटमा कसरी सेफली ल्यान्ड गर्न सकिन्छ, कलेज कल्चरबाट कर्पोरेट कल्चर कसरी सिक्ने भन्ने कुरामा चाहिँ हामी विद्यार्थीलाई त्यो हामीले चाहिँ हेबिचुएट गर्छौँ।
भनेपछि कलेज पढेका विद्यार्थीहरूलाई पनि विकासमा, पूर्वाधारमा र बजार कर्पोरेट क्षेत्रमा लिएर जान सकिन्छ।
हजुर, फ्रेन्डली बनाउन सकिन्छ। एक्ज्याक्टली,
त्यसको लागि के गरिरहनु भएको छ?
मैले त्यही भने नि अघि।
जस्तो ब्याङ्किङमा, उद्योगमा, हाइड्रो पावरमा होइन,
हजुर, एक्ज्याक्टली। त्यहाँनिर अर्को एउटा मैले प्रब्लम चाहिँ के देख्छु भने यो धेरै बहस हुन्छ यसमा होइन, यो हाम्रो एकाडेमिया र इन्डस्ट्री बिचमा चाहिँ ठुलो ग्याप छ। ग्याप छ भन्छौँ हामीले, तर यसलाई पूर्ति गर्न कति स्टेप अगाडि एकाडेमिया आउनु पर्यो, कति स्टेप अगाडि इन्डस्ट्री आउनु पर्यो। उस्तै भन्ने हो भने हामीले सिलेबस परिमार्जन गर्दाखेरि इन्डस्ट्रीका विज्ञहरूबाट पनि फिडब्याक लिएर होइन, अलिकति मार्केट ड्रिभन टाइपको सब्जेक्ट्सहरू पनि हामीले राख्नुपर्छ होइन। अब त्यो ग्यापलाई चाहिँ हाम्रो कलेजहरूले पूर्ति गर्नको लागि हाम्रो लगभग 25वटा हाम्रो यो नेपालकै इन्डस्ट्रीहरू, IT मात्रै होइन, सिभिलका र अरू इन्डस्ट्रीहरूसँग हामीले चाहिँ कोलाबोरेसन गरेर अगाडि बढिरहेका छौँ। र यसबाहेक पनि हामीले इन्टरनेसनल्ली पनि गइरहेछौँ। इन्टरनेसनल हाम्रो पार्टनर्सहरू 27वटा पार्टनर्सहरू युनिभर्सिटिजहरूसँग चाहिँ हामीले कोलाबोरेसन गरेका छौँ। यो जुन हाम्रो चाहिँ यो इरास्मस प्लसबाट फन्डेड प्रोजेक्टहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई रिसर्च गराउने, एक्सचेन्जमा पठाउने, त्यस्तै फ्याकल्टीहरूलाई पनि एक्सचेन्जमा पठाउने, यी कार्यक्रमहरू गरेर चाहिँ विद्यार्थीहरूलाई एक्सचेन्ज प्रोग्राम, यसले चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ हजुर हजुर हजुर
एक्सचेन्ज प्रोग्राम पनि भइरहेको छ। अर्को एउटा प्रश्न चाहिँ म्याम मार्फतै यो प्रश्न सोध्न चाहन्छु म इन्जिनियरिङ कलेजहरूलाई। जस्तो यहाँले इन्जिनियरिङ कलेजको प्र्याक्टिकल गर्दाखेरि पालिकाहरूकोमा भइरहेको अहिले विकास निर्माण छ नि त, बजेट त त्यहाँ खर्च भइरहेको छ होइन, प्रदेश सरकार पनि त्यहीँ छ, पालिका त्यहीँ छ, नगरपालिका, महानगरपालिका, त्यसतर्फ पनि विद्यार्थीहरू गइरहेका छन् प्र्याक्टिकलको लागि।
हजुर हजुर एक्ज्याक्टली हजुर हजुर। त्यसमा चाहिँ यस्तो हुन्छ तपाईँको हाम्रो प्र्याक्टिकलमा चाहिँ होइन, मैले बुझेँ मैले सिलेबसलाई के अरे कभर गर्नु एउटा चुनौती हुन्छ, किनभने हाम्रो एक्जाम सबै सिलेबस बेस हुन्छ नि त।
त्यो भयो भने उनीहरूले आफ्नो देशको भूगोल बुझ्छन् नि त।
यो जुन हजुरले पालिकाहरूसँग समन्वय गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रोजेक्टमा गर्छौँ, जुन विद्यार्थीहरूले मेजर माइनर प्रोजेक्ट्सहरू गर्छ नि, हो त्यो चाहिँ तपाईँको कम्युनिटी बेस गरेर, जसलाई हामीले हजुर समग्र हजुर हजुर समग्र यो ट्रेन्ड चाहिँ छ।
यो प्रश्न मैले म्यामलाई मात्रै गरेको होइन, समग्र इन्जिनियरिङ कलेज अथवा अन्य कलेजका प्रिन्सिपलहरूलाई पनि।
यो भनेको कस्तो भने तपाईँको एक्चुअली प्रोजेक्ट गर्दाखेरि चाहिँ प्रब्लम बेस्ड लर्निङ भन्छौँ नि, कम्युनिटीको प्रब्लम्सहरू के छ, कम्युनिटी भन्दाखेरि खालि काठमाडौँ मात्रै भएन नि, देशैभरिको कम्युनिटीमा चाहिँ के कस्ता प्रब्लमहरू छ र त्यो प्रब्लमहरूलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यानमा राखेर हामीले पालिकाहरूसँग कोलाबोरेसन गरेर होइन रियल टाइम प्रोजेक्ट्सहरू विद्यार्थीहरूलाई हामीले दिन सक्यौँ र त्यो प्रब्लमको त्यो प्रोजेक्ट मार्फत एड्रेस भयो भने त्यो लेभलमा एउटा लेभलमा त भयो नि त केही इनिसिएसन, र त्यसलाई थप इन्हेन्स गरेर चाहिँ लान मिल्छ।
हाम्रो युनिभर्सिटीले के गर्नु पर्ला म्याम? अब एकदम म्यामले एउटा स्वतन्त्र शिक्षा मतलब कर्मी भएर भन्नुपर्दाखेरि युनिभर्सिटीमा सधैँ राजनीति छ, सधैँ तालाबन्दी छ, हडताल छ होइन।
हजुर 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 हजुर
अब हाम्रो प्राविधिक धारको यो विश्वविद्यालयहरू, हाम्रो कलेजहरूलाई अझ बढी अगाडि बढाउनु के गर्नु पर्ला?
हजुर। अब यस्तो हो, अब तपाईँले अघि अब राजनीतिक पक्ष पनि ल्याउनु भयो होइन। अब राजनीति त छ होइन, अब त्यसलाई अब कसरी मिनिमाइज गर्ने के गर्ने भन्ने एउटा बहस त सधैँ रहन्छ नै। अब त्यो सँगसँगै त्यसलाई अलिकति छुट्याएर त्यो पार्टलाई छुट्याएर अब हामीले प्राविधिक रूपमा गर्न सक्ने कुराहरू त्यसमा बढी फोकस गर्नु पर्यो। मैले
एउटा म्यामले सुरुमा भन्नुभएको थियो हाम्रो पाठ्यक्रममा परिमार्जन, समयमै परीक्षा हुने र समयमा कोर्स सिद्ध्याउने र विद्यार्थीलाई छिटो हुन्छ भन्ने विश्वास पनि दिनु पर्यो।
हजुर सिद्ध्याउनु एक्ज्याक्टली। त्यसमा तपाईँको परीक्षाको केसमा चाहिँ अहिले यो हाम्रो टियुको क्यालेन्डर चाहिँ एकदमै फिक्स छ। उहाँहरूको यो क्यालेन्डर अनुसार हाम्रो धेरै त्यसमा डिफर हुँदैन।
भने देशभित्र इन्जिनियरिङ पढेर यहाँ रोजगारी पाइन्छ भन्ने आशा गरौँ भने म्याम,
त्यसलाई चाहिँ मैले पूर्ण रूपमा आशा गरौँ, म आफै पनि आशावादी छु।
अभिभावक र विद्यार्थीलाई यही भन्न चाहनुहुन्छ?
एज अ म पनि अभिभावक हो, मेरो पनि छोरीहरू छन् होइन, मैले पनि आफ्नो छोरीहरूलाई त्यही नै भन्छु। यसमा ऊ छ, तर त्यो हुँदै गर्दाखेरि अर्को एउटा छोटोमा मैले भन्नुपर्दाखेरि एउटा एक्सपोजर चाहिन्छ। मैले एटलिस्ट मेरो चाहिँ पर्सपेक्टिभमा के छ भने तपाईँ कम्तीमा ब्याचलरसम्म नेपालमा पढेर पछि तपाईँको मास्टर्स पिएचडी गर्नको लागि एउटा इन्टरनेसनल एक्सपोजर लिन जान चाहनुहुन्छ भने त्यो चाहिँ फेरि नराम्रो होइन। त्यसमा के भने त्यसमा विशेष गरी त्यसमा छात्रवृत्तिहरू पनि प्रशस्त हुन्छ, ग्रान्टहरू हुन्छ होइन। त्यहाँ गएर दुःख गरेर अड जबहरू गर्नु पर्दैन, तपाईँको क्याम्पसभित्र नै प्रोफेसरको अन्डरमा काम गर्न पाइन्छ। त्यसपछि त्यहाँ गएर एउटा एक्सपोजर लिएर, अनुभव लिएर अनि स्वदेशमा फर्केर स्वदेशमा काम गर्न सकिन्छ होइन। एउटा ग्लोबल मार्केटमा ग्लोबल्ली ट्रेन अहिले इन्जिनियरिङमा कस्तो भइरहेको छ त्यो अनुभव लिन जान त नराम्रो त होइन नि, त्यसको लागि त जानै पर्छ।
निश्चित रूपमा दक्षिणा म्यामले धेरै आश लाग्दो कुरा पनि गर्नुभयो विद्यार्थीहरूलाई होइन।
हजुर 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 हजुर
देशभित्र पनि केही काम गर्न सकिन्छ र विश्वविद्यालयहरूले हाम्रो शिक्षाको नेतृत्वले अहिलेको विद्यालय अथवा शिक्षालय, उच्च शिक्षालयको पाठ्यक्रम समय सापेक्ष, व्यवहारिक, सिपमूलक, रोजगारी दिने खालको आशा लाग्दो त हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर।
हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभव र विचारको लागि धन्यवाद म्याम।
मलाई पनि सर लगायत न्यूज 24 च्यानलको एन्टायर टिमलाई मेरो केही भनाइहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् म्याम, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द हो, निश्चित रूपमा भर्खरै पनि हामीसँग सगरमाथा इन्जिनियरिङ कलेज तथा सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीका प्राचार्य प्रिन्सिपल दक्षिणा श्रेष्ठले भनिसक्नु भएको छ, देशभित्रै पनि विद्यार्थीलाई आशा र विश्वास गर्ने वातावरण बनाउनुपर्छ। यसको लागि हामी लागिरहेका छौँ र यही अनुसारका हाम्रो अभिभावक र नेपाली समाज र नेपालको चाहिँ सरकार सम्बन्धित निकायले ध्यान दियोस्। आज स्वदेशमा पनि उच्च शिक्षाको भविष्य छ भन्ने कुरा राख्नुभएको छ। यति भन्दै आज स्वदेशमै शिक्षा बहस कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
कार्यक्रम स्वदेशमै शिक्षा, sponsored by National College of Engineering, Taljikhel, Lalitpur, affiliated to Tribhuvan University. Catford College of Engineering and Management, Balkumari, Lalitpur, affiliated to Tribhuvan University. Kathmandu Engineering College, Kalimati, Kathmandu, affiliated to Tribhuvan University. Himalaya College of Engineering, Chyasal, Lalitpur, affiliated to Tribhuvan University. Sagarmatha Engineering College, Sanepa, Lalitpur, affiliated to Tribhuvan University. Kantipur Engineering College, Thapakhel, Lalitpur, affiliated to Tribhuvan University. Universal Engineering and Science College, Chakupat, Lalitpur, affiliated to Pokhara University. ECAST College, affiliated to Purvanchal University, announces admission open for BSc Agriculture.